समग्रमा मेरो 5 वर्ष काल अहिले अब ठिकै रह्यो। अब सुरुमा हामी स्थानीय तहमा निर्वाचित भएर आइसके पश्चात हामी 1-1.5 वर्ष, 2 वर्ष, 1 वर्ष त लगभग बुझ्नलाई नै लाग्यो हामीलाई। यो ऐन कानुन नियम यो सारा चाहिँ बुझ्नलाई नै हामीलाई लाग्यो। धेरै कुराहरू सिक्नुपर्ने रहेछ, हामीले सिक्नलाई नै अब लगभग 1 वर्ष 1.5 वर्ष त हामीलाई त्यस लाग्यो। त्यस पश्चात हामीले कामको अब धेरै कुराहरू बुझ्यौँ र ऐन कानुन नियमहरू हामीले बनायौँ, त्यही अनुरूप हम काम गर्दै गयौँ। र बिचमा यो कोभिडले अलिकति हामीलाई बिचमा ब्रेक गर्यो, फेरि यो कामहरूमा अलिकति कोभिडले अलिक समस्याहरू ल्यायो। र अब समस्त यो 5 वर्षमा मलाई चाहिँ के लाग्यो भने आफ्नो लिखु गाउँपालिकामा धेरै कामहरू हामीले गऱ्यौँ, चाहे विकास निर्माणको कामहरू, खानेपानीका, बाटोका, स्कुलका, स्वास्थ्यका कार्यक्रमहरू धेरै गऱ्यौँ, कृषिका कार्यक्रमहरू गऱ्यौँ र अब पनि गर्नुपर्ने धेरै बाँकी नै छ। यो नै पुरा होइन कि गर्नुपर्ने बाँकी कामहरू धेरै रहेको छ। यहाँ यो ठुल्ठुला नदी नियन्त्रणका कामहरू बाँकी छ। अब लगभग खानेपानीहरूको त समस्या लगभग हाम्रो पालिकामा सकियो। अब बाटोहरूको पूर्वाधार, बाटोहरू ओपनिङ गर्ने काम पनि हामीले गऱ्यौँ। अब त्यसलाई चाहिँ पक्की बाटो बनाउने, त्यसको चाहिँ स्तर उन्नति गर्ने कामहरू बाँकी छ। र स्कुलहरूमा पनि पठन पाठनमा केही सुधार ल्याउनु पर्ने, सुधार त धेरै ल्यायौँ तैपनि धेरै सुधारहरू ल्याउनु पर्ने बाँकी अवस्था छ। र अब समस्त रूपमा लिखु गाउँपालिका एउटा अलिकति सजिलो गाउँपालिका, अलिकति भूगोलले पनि राम्रो गाउँपालिका भएकोले हामीलाई काम गर्न चाहिँ सजिलो भयो। र अब आउने दिनहरूमा गर्नुपर्ने कामहरू त धेरै बाँकी छ। यसलाई एउटा अब पर्यटनको रूपमा विकास गर्ने ठाउँ ठाउँमा हामीले अब काठमाडौँको नजिक गाउँपालिका, यो काठमाडौँबाट नजिक रहेको, भूगोलले नजिक रहेको गाउँपालिका हो। अब गर्ने कामहरू उद्योग धन्दादेखि लिएर अरू सारा विकासका कामहरू पनि धेरै गर्नुपर्ने बाँकी रहेको छ। अब मलाई मन परेको कामहरू पहिलो हामीले स्वास्थ्यमा अलिकति पहिलो प्राथमिकता स्वास्थ्यमा, जनताको स्वास्थ्यमा हामीले सुधार ल्याउनु पर्ने थियो। स्वास्थ्यमा धेरै कामहरू गऱ्यौँ। अहिले हाम्रो 10 बेडको हस्पिटल पनि हाम्रो निर्माण हुँदैछ। अर्को 10 बेडको फेरि यो वडा नम्बर 3 मा हस्पिटल निर्माण हुँदैछ। यहाँ धुलीखेल हस्पिटलमा उपशाखा पनि हामी कहाँ रहेको छ। त्यसपछि शिक्षामा पनि हामीले धेरै परिवर्तनहरू गऱ्यौँ। र यो मोटर बाटोहरू जब यो भूकम्प पश्चात धेरै मानिसहरू यो बस्ती स्थानान्तरण भएर यो जुन यो बेसीमा तल समथर भूभागमा आउने रह्यो, त्यसले गर्दा उहाँहरूलाई रोक्नको लागि भनेर हामीले गाउँ गाउँको डाँडो डाँडोमा बाटो लाने काम, बत्ती लाने काम, खानेपानीको व्यवस्थापन हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अब केही मानिसहरू माथि पहाडी भूभागमा नै रहनको लागि सहिलो होस् भन्ने उद्देश्यले हामीले यो कामहरू गरेका छौँ। अब यसलाई अलिकति धेरै सुधारहरू गर्नुपर्ने कामहरू बाँकी छ। यहाँ अनगिन्ती कामहरू हामीले गऱ्यौँ। स्वास्थ्य, शिक्षा, खानेपानी। अब खानेपानी लगभग हामीले सबै वडामा, लिखु गाउँपालिकाको सबै वडामा लगभग अब कोही अधुरो, अलिअलि अधुरो बाँकी छ, नभए हामीले सम्पन्न गरिसक्यौँ। पहिलो प्राथमिकता खानेपानीलाई पनि दियौँ। त्यही अनुरूप हामीले सबै क्षेत्रमा राम्रै कामहरू गरेको छौँ। र यो अब यो कृषि उर्वर भूमि जुन यो लिखु गाउँपालिकामा ठुला ठुला फाँट, ठुला सिँचाइहरू पनि यहीँ रहेको छ। यसै पालिकामा यहाँ सिमारा सिँचाइ, लब्धु ढिकुरी सिँचाइ, गणखार सिँचाइ, थानसिङ फाँट सिँचाइ, सिन्दुरे फाँट सिँचाइ, यस्ता ठुला ठुला फाँटहरू र ठुला सिँचाइ पनि यही गाउँपालिकामा रहेकोले अब यसलाई अलिकति अब कृषिमा प्रमोट गर्नुपर्छ यहाँको किसानहरूलाई भनेर हामीले अहिले यो अनुदानको सानोतिनो भए पनि अनुदानको व्यवस्थापन गर्ने, समूह कृषि समूहहरू गठन गर्ने, कृषि सहकारीहरू गठन गर्ने कामहरू गरेका छौँ। यसले अनगिन्ती कामहरू हामीले सुरुवातहरू गरेको छौँ। यसलाई पुरा गर्न अझै समय लाग्नेछ। होइन, गर्न नसक्ने काम त अब धेरै, अब यहाँ आर्थिकै कुरो आउँछ। अब आर्थिक भइदिए भए त हामीले नसक्ने भन्ने कुरो थिएन। अब बजेट त आउँछ 30 करोड, 32 करोड, 40 करोड भन्ने हुन्छ। त्यसमा अब खासै विकास निर्माणमा लाग्ने पैसा भनेको त्यो 11-12 करोड हुँदो रहेछ जम्मा। त्यसमा हामीले समपूरक बजेट भनेर अब प्रदेशबाट 1 करोड हाल्छ भने हामीले म्याचिङ 1 करोड हाल्छौँ।
त्यस्ता बाटोहरू वर्षको 3टा 4टा बाटोहरू हुन्छ, 3-4 करोड त्यतातिर जान्छ। अनि हामीले अब यो बढी जस्तो सबै विषयमा या स्वास्थ्य, शिक्षा, कृषि, भेटनरी, नदी नियन्त्रण, सारा खानेपानीदेखि सबैमा खर्च गर्दाखेरि विकास बजेटै धेरै नहुने, बजेट चाहिँ धेरै आएछ, यति करोडको लिखुको बजेट भन्यो, त्यसमा अब कर्मचारी तलबदेखि लिएर सबै त्यसैभित्र आउँदो रहेछ। त्यसैले बजेटको कमी भएर मात्र हामीले गर्न नसक्ने हो। पैसा भइदियो भने, आर्थिकको राम्रो सम्म भइदियो भने हामीले लिखुलाई एउटा नमुनाको रूपमा लिखु गाउँपालिका बनाउन सक्छौँ। र यहाँ बाह्य नभइकन आन्तरिक पर्यटक आउने, पर्यटन आउने पनि हामीले गर्न सक्छौँ। यहाँ व्यवसायहरूमा यहाँ उद्योग धन्दाहरू खोल्न सक्छौँ। यहाँ हामीले अहिले उद्योग ग्राम भनेर पनि हामीले प्रपोजलहरू पेस गरेको छौँ। यहाँ ठुल्ठुला कोल्ड स्टोरहरूका अन्न भण्डारणका कोल्ड भण्डारण केन्द्र पनि हामीले स्थापना गर्नलाई जुन सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गरेका छौँ। त्यसै अनुरूप हामीले गर्न नसक्ने पनि केही छैन। हामीलाई अब पैसाकै समस्या, थोरै पैसाले धेरै काम गर्नुपर्ने, त्यसैले तैपनि त हामीले 1 लाख, 2 लाख, 4 लाख पनि धेरै कामहरू भएको छ यहाँ। हामीले 5 वर्षमा लगभग 5 वर्ष बित्न लाग्यो, त्यसमा धेरै परिवर्तनहरू गऱ्यौँ लिखुमा। यो प्रत्यक्ष जनताले यहाँ चाहिँ लाभ पाउने कामहरू हामीले गरेका छौँ। कुनै पनि काम जनताले हामी यहाँ गाउँपालिकाबाट दुःख पायो, काम भएन भन्नु परेको अवस्था छैन। र यो रकमको अभावले यहाँ ठुला ठुला यो फाँटहरू, यो लिखु र तादीका फाँटहरू छन्, यसलाई नदी नियन्त्रण गर्नु जरुरी छ। यहाँ लाखौँ लाखौँ रोपनी जमिन र बच्ने छ। यो खोलालाई नियन्त्रण गर्ने कार्यमा अहिले हामी लागेका छौँ। त्यसले अब यहाँको जनताको आर्थिक उन्नतिमा ठुलो टेवा पुग्ने देखेको छु। अब यसलाई रकमकै कुरो आयो, हामीले डिपिआर गरेर माग गर्ने कामहरू चाहिँ गरेको छौँ। अब बजेट आउँदैन, त्यसै अनुरूप अलिकति हामीलाई समस्या छ। अब समस्याहरू त प्रशस्त आउँछन्। अब स्थानीय तह उठ्नु बित्तिकै देखिने सरकार, जनताको देखिने सरकार भनेको गाउँपालिका हो। जहाँ जे अप्ठ्यारो पर्दा, दुःख पर्दा, सुख पर्दा सारा जनताहरू आउने नै गाउँपालिकामा हो। त्यसै अनुरूप अब चुनौतीहरू त अब धेरै छ, धेरै चुनौतीहरू थियो, त्यसलाई पार गर्दै हामी यहाँसम्म पुगेका छौँ। अब पनि बाँकी कामहरू हामी अब गर्नेछौँ भन्ने वचनबद्धता हामी गर्दछौँ। होइन, हामीले यो महिला नेतृत्व विकास, क्षमता विकासको लागि भनेर हामीले महिलाहरूको लागि प्राथमिकतामा राखेर यहाँ महिलाको चाहिँ अब साक्षरता कार्यक्रमहरू, महिलालाई सिपमूलक तालिमहरू, अब यहाँ चाहिँ ढाकाका तालिमहरू महिलालाई नै दिएको हौँ, क्रिस्टलका तालिमहरू, सिलाइ बुनाइको तालिम अहिले पनि हाम्रो मेडपा अन्तर्गत एउटा त्यो कार्यक्रमहरू अहिले पनि भइरहेछ। यहाँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कामहरू भइरहेछ। अब महिलाहरूको क्षमता वृद्धि गर्ने यहाँ तरकारी खेती समूहहरू गठन गरेको छौँ। बढी जस्तो अहिले हामीले महिला क्षमता वृद्धि र उहाँहरूको आर्थिक उन्नतिको लागि भनेर रकमहरू हामीले यो ब्युटी पार्लरका कामहरू, कतिपय महिलाहरूलाई ट्रेनिङको ड्राइभरको तालिमहरू समेत हामीले दिएका छौँ। र यहाँ धेरै यो महिलाको क्षमता वृद्धि अभिवृद्धि गर्नको लागि हामीले कार्यक्रमहरू प्रशस्त ल्याएको छौँ र अहिले पनि कतिपय कार्यक्रमहरू निरन्तरता भइरहेको छ। त्यो अहिले मेडपा अन्तर्गत काहीँ तरकारी खेतीको समूह बनाएर, त्यो भए काहीँ कुखुरा पालनको, काहीँ चाहिँ सिलाइ बुनाइको, काहीँ बाख्रा पालनको, काहीँ तरकारीको यस्ता कार्यक्रमहरू हामी कहाँ बेमौसमी तरकारीहरू पनि त्यो प्रायः जसो बढी जम्मै महिलाहरूले नै गरिरहेको छ। विदेशबाट फर्केका युवाहरूलाई यहाँ नै अब रोजगार दिनको लागि उहाँहरूले अहिले आएर बढी जसो चाहिँ यो पशुपालन, तरकारी खेती, कतिपयले चाहिँ तपाईँको यो ड्राइभिङ तालिमहरू, यस्ता तालिमहरू पनि गाउँपालिकाले उपलब्ध गराएर उहाँहरूलाई चाहिँ सिपहरू सिकाउँदैछौँ। कहाँ कतिपय ठाउँमा यो प्लम्बिङको कामहरू, कति इलेक्ट्रिकको कामहरू यो सिटिबिटी अन्तर्गत ल्याएर पनि हामीले त्यस्ता तालिमहरू गाउँपालिकाले उहाँहरूलाई तालिम दिने काम गरेका छौँ। कृषि र कृषक लागि हितको लागि हामीले विभिन्न अब जातका अब यो बिउ बिजनहरू वितरण गर्ने, इक्विपमेन्टहरू ट्र्याक्टरदेखि लिएर इक्विपमेन्टहरू उहाँहरूलाई चाहिँ अनुदानमा व्यवस्थापन गर्ने र कृषक यहाँ चाहिँ जेटीहरू मार्फत उहाँहरूलाई कृषिमा प्रमोट गर्नुको लागि कृषि सम्बन्धी ज्ञानहरू दिने, र भ्रमणहरू गराउने, र यहाँ पशुपालन गर्ने, भैँसी पालन गर्ने, गाई पालनलाई चिलिङ सेन्टरको व्यवस्थाहरू गर्ने, यस्ता विभिन्न कामहरू हामीले गरेका छौँ। र अहिले विदेशबाट आउनेहरूले प्रायः जसो अहिले चाहिँ यहाँ फार्मिङको कामहरू चाहिँ सुरु गरेको छ। मका 4-5 जना साथीहरूले त्यो बाख्रा पालन, कोहीले कुखुरा पालन, कोहीले कालिज पालनहरू, कहीँ तरकारी खेतीहरू, यस्तो कार्यक्रम चाहिँ अहिले विदेशबाट फर्केकाहरूले युवाहरूले यो काम गर्न लागिरहेको छ। अब शिक्षामा चाहिँ हामीले त्यही हो, शिक्षामा पहिला जस्तो लापरवाही गर्न दिएको छैनौँ। अहिले अङ्ग्रेजी माध्यमबाट हरेक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने। अब त्यहाँ समयमा शिक्षकहरू पहिला रहँदैन थियो, बस्दैन थियो, अहिले त्यो अवस्थाहरू छैन। त्यहाँ स्वास्थ्यमा सुधारहरू गरिदिएको छौँ। अब उहाँहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ यो सरसफाइ सम्बन्धीहरू कार्यक्रमहरू हामीले सब हरेक यो स्कुलहरूमा गर्ने गरेका छौँ। कोभिडको टाइममा पनि हामीले धेरै जस्तो यो सेनिटाइजर, मास्क लगायतका सामानहरू हामीले वितरण गऱ्यौँ। त्यहाँ हात धुने, पानी ट्याङ्की राखेर साबुन पानीले हात धुने यस्ता व्यवस्थाहरू पनि गऱ्यौँ। र अहिले सामुदायिक विद्यालयहरू पनि अहिले प्राइभेट बोर्डिङहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहेको छ। त्यसको लागि हामीले अङ्ग्रेजी शिक्षकहरू आफ्नो गाउँपालिकाको आफ्नो आय स्रोतबाट राखेका छौँ। काहीँ खेलकुद टिचर छ, काहीँ कम्प्युटर टिचरहरू, यो चाहिँ छुट्टै हामीले यो दरबन्दी बाहेक गाउँपालिकाले व्यवस्थापन गरेर पठन पाठनमा अगाडि बढाएका छौँ र यो प्राइभेट बोर्डिङसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहेको छ।
स्वास्थ्य क्षेत्रमा।
अब स्वास्थ्यमा त हामीले अब तिनवटा हाम्रो स्वीकृत दरबन्दी भएको यो स्वास्थ्य चौकी थियो। तिनवटा स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य चौकी भनेर वडा नम्बर 2, वडा नम्बर 5, वडा नम्बर 6 मा हामीले आफ्नो हाम्रै स्रोतले स्थापना गऱ्यौँ। त्यसको दरबन्दी अब आइसकेको छैन। त्यसलाई त्यहाँ पनि हाम्रो कर्मचारीहरू राखेर स्वास्थ्य क्षेत्रमा धेरै चेन्जहरू हामीले गरेका छौँ। अब 10 बेडको हस्पिटल हामी कहाँ डिपिआर सक्यो, अब ठेक्काको लाग्ने अवस्थामा आइरहेछ। अर्को सूर्यमती वडा नम्बर 3, त्यहाँ अहिले 10-11 करोडको 10 बेडको हस्पिटलहरू अत्याधुनिक हस्पिटलहरू अहिले निर्माण हुँदैछ। र अब यस्ता स्वास्थ्यमा पनि हामीले प्रशस्त मात्रामा कामहरू धेरै गऱ्यौँ। यहाँ अब यहाँ धुलीखेल हस्पिटलसँग सहकार्य गरेर एक्सरे मेसिनदेखि सारा चाहिँ डाक्टर धुलीखेलका डाक्टरहरूसम्म रहेको छ वडा नम्बर 5 मा। यस्ता काम हामीले स्वास्थ्यमा कोभिडको टाइममा पनि हामीले धेरै कामहरू हाम्रो स्वास्थ्यकर्मी साथीहरूले र जनप्रतिनिधिहरू मिलेर हामीले धेरै जनताको लागि सेवाहरू दियौँ। यो नै हो। अधुरा रहेको त काम छ, बाँकी पुरा गर्नुपर्ने कामहरू त यो पूर्वाधारहरू नै धेरै बाँकी छ। अब गाउँपालिकाको भवन नै अब यहाँ अहिले पनि रकम छुट्याएको त त्यो बनाउनु बाँकी छ। अहिले वडा कार्यालयहरू चाहिँ सबै हामीले लगभग फुलफिल अब सम्पन्न हुने भयो अवस्थामा छ वडा कार्यालयहरू। अब यहाँ शिक्षाका कामहरू भएको छ। यहाँ अब कलेजलाई अलिकति डेभलप गर्नुपर्ने छ। यहाँ कलेजहरू अलिकति राम्रो अवस्थामा छैन। एउटा कलेज छ यहाँ, त्यो पनि राम्रो भइरहेको छैन, त्यो सुधार्नु छ। यो ठुला नदी नियन्त्रणका कामहरू गर्नु छ। अब यहाँ यो बाटोको पूर्वाधार बलियो बनाउनलाई यो स्तर उन्नति गर्नको लागि हामीले ढलान गर्ने, पिच गर्ने कामहरू धेरै बाँकी छ यहाँ गर्नुपर्ने। र अब कृषिमा अलिकति प्रमोट गर्न यहाँ कृषिलाई अलिकति ठुलै लगानी गरेर कृषिमा यहाँ कार्यक्रमहरू ल्याउनु पर्ने धेरै बाँकी छ। अब कोल्ड स्टोर पनि हाम्रो पहिला बन्न लागेको कोल्ड स्टोर कहाँ के भएर यो अन्त पुग्यो र अहिले चाहिँ एउटा प्राइभेट सेक्टरले एउटा कोल्ड स्टोर 2 लाख केजीको वडा नम्बर 6 मा अटाउने कोल्ड स्टोरहरू बन्दैछ। यसरी कामहरू गर्नुपर्ने धेरै बाँकी छ। अझै यो पर्यटकहरू भित्राउनको लागि आन्तरिक पर्यटकदेखि बाह्य पर्यटक आउने ठाउँहरू बनाउनु पर्ने छ। काम बाँकी छ, धेरै अधुरा कामहरू छन्, यसलाई पुरा गर्नु छ। लगभग बत्तीमा चाहिँ हामीले लगभग यो काठको पोलहरू सबै विस्थापित गऱ्यौँ, पुराना यो ट्रान्सफर्मरहरू सब चेन्ज गऱ्यौँ। लगभग 25वटा जति ट्रान्सफर्मर हामीले चेन्ज गऱ्यौँ। 1500 भन्दा बढी पोलहरू यो फलामका पोलहरू गरे, काठ यो कुहिएको काठहरूलाई विस्थापित गरेर हामीले फलामका पोलहरू राख्यौँ। लगभग बत्तीको पनि हाम्रो चाहिँ पालिकामा छुटपुट काहीँ दुई चारवटा दुई पाँचवटा बाँकी रहे मात्रै, अन्त छैन। बत्तीमा पनि धेरै कामहरू भइसकेको छ। अब मुख्यको यहाँ चाहिँ उद्योग धन्दा ल्याउनु पर्नेछ। अब उद्योग धन्दा यहाँ ल्याएर यहाँका जनतालाई रोजगारी दिनु पर्यो र उनीहरूको आर्थिक उन्नति गराउनु छ।
अब यो काठमाडौँबाट नजिक भएकोले यहाँ उद्योग धन्दाको लागि आउन त यहाँ धेरै आइरहेछ। अहिले उद्योगहरू खोल्नको लागि बाहिरबाट टाढा टाढादेखि आइरहेछ। अब यहाँ पहिला उद्योग धन्दा खोल्नु पर्यो र यहाँका जनताले रोजगारी पाउनु पर्यो र त्यसको लागि हामीले अब उद्योग ग्राम भनेर पनि सञ्चालन गर्न लागिरहेका छौँ। होइन, मेरो अब दोहोरिने तेरिने त अब तेरी त सकेँ म, अब चौरिने हो। अब त्यो त मेरो खासै अहिले त्यस्तो पनि केही त छैन। अब पार्टीका साथीहरूले पार्टीले जे निर्णय गर्छ त्यही अनुरूप अब अहिलेको स्थानीय तहमा अब पार्टीको निर्णयअनुसार म जानेछु। सम्पूर्ण विकास निर्माणदेखि लिएर सारा कामको लागि चाहिँ के के हुनुपर्छ भने जनप्रतिनिधि, यहाँको जनता, यहाँको कर्मचारी हामी सबै एक हुनुपर्छ। सबैको सहयोग चाहिन्छ, सबैको साथ चाहिन्छ। मेरो चाहिँ भनाइ जनप्रतिनिधिले मात्रै चाहेर पनि केही हुँदैन, जनताले मात्रै चाहेर पनि हुँदैन। यहाँ सबैको साझा सङ्कल्प हुनुपर्छ। यो गाउँपालिका एउटा नमुना समृद्धि बनाउनलाई सबैको सहयोगको आशा गरेको छु। सबै यहाँका जनताहरू, लिखुको जनताले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले चाहिँ स्मार्ट सिटीहरू भनेको छ। अब त्यसको लागि चाहिँ के छ भने जो भूकम्प पश्चात अब माथि यो माथिल्लो बेल्टमा बस्ने, डाँडाहरूमा बस्ने प्राय जनताहरू सबै यो अलिकति भूकम्पले गर्दा पानीको पनि समस्या भयो, मूलहरू सुक्यो। अनि त्यसपछि यो अहिले यो जङ्गली जनावरको कारणले पनि सबै मानिसहरू अहिले यो बेसीमा आउने, अनि बेसीमा तपाईँको अब आवत जावत गर्न सजिलो। त्यसले गर्दाखेरि यो अब जस्तै हामी कहीँ रहेको जग्गाहरू अहिले तपाईँको लगभग यो छरेदेखि या ढिकुरे परस बराफेदीसम्म जम्मै यो घरले यो ढलानले भरिसक्यो। अब यसलाई हामीले रोक्नुपर्छ। यो रोकिएन भने भोलि यहाँका जमिनहरू, उर्वर भूमिहरू सिद्धिन्छ। यसलाई त्यही अनुरूप अब हामीले चाहिँ गाउँपालिकाले यो पहाडी भूभागहरूमा बाटो, खानेपानी, बत्ती, स्कुल यिनीहरूको व्यवस्थापन गर्ने र त्यहाँबाट जनताहरू विस्थापित भएर तल फाँटमा नआओस् भन्नु कारण हामीले लागेको हो। त्यही अनुरूप अब यो अब अहिले चाहिँ अब जग्गाको मूल्य पनि धेरै बढ्यो। अब रोपनी बेच्दा करोड आउने भयो। त्यसैले गर्दा मानिसहरू अब डाँडा पाखा जम्मै छोड्ने, सबै बेसी आउने भएर यो अलिकति ठुलो समस्या चाहिँ आइसकेको छ। अब यसको लागि हामीले मात्रै हाम्रो मात्रै पहलले यो समाधान हुने अवस्था छैन। यो सङ्घीय सरकार, केन्द्रीय सरकारले नै यो नीति ल्याउनुपर्छ, अनि मात्रै यो सक्सेस हुन्छ। त्यसै कारण यो सङ्घीय सरकारलाई म अनुरोध गर्छु, यो फाँटहरू, उर्वर भूमिहरूलाई जोगाउनु जरुरी छ। यो भएन भने पछि ठुलो हामीलाई समस्या आउँछ भन्ने देखेको छु। र अब आउने पनि भइसक्यो। कृषि प्रधान देश भनेको छ 65%। अब खाद्यान्न जति तरकारीदेखि तरकारी, फलफुल, मासु माछा जम्मै इन्डियाबाट आएर खानु परेको छ। यसले ठुलो समस्या आउँछ। यस्ता उर्वर भूमिहरू चाहिँ हामीले जोगाउनु जरुरी